हजारौँ नागको मुख भएको यो तपाईँको शेषनागको बास भएको यो ठाउँ हो, हेर्न सक्नुहुन्छ। साथसाथ शिव भगवानको शिवलिङ्ग तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। गाईको थुन यहाँनिर देख्न सक्नुहुन्छ। साथसाथ शिव भगवानले यहाँ बास गर्नुभएको छ भने हजारौँ नागको मुख भएको यो मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। साथसाथै यो आफै उत्पन्न भएको प्रकृतिले दिएको यो भिडियो तपाईँले देख्न बित्तिकै सेयर गर्नुभयो भने पनि तपाईँको हरेक कामहरू बन्छ। दर्शकवृन्द, तपाईँको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ शेषनागले बास गर्नुभएको छ। तपाईँको यहाँनिर गाईको थुन छ, तपाईँको यहाँनिर तपाईँले गाईको थुन देख्न सक्नुहुन्छ। ऊ त्यहाँ पर कुनामा पनि गाईको थुन देख्न सक्नुहुन्छ। अनि त्यसपछि नागको तपाईँको बास भएको यो साथसाथ तपाईँको छत्रेश्वर महादेव मन्दिरको यो हेर्न सक्नुहुन्छ। यहाँनिर देवीले बास गर्नुभएको छ। यहाँ देवीले बास गर्नुभएको छ भने यतातिर तपाईँको गणेश भगवान बस्नु भएको छ। यहाँनिर गणेश भगवान हुनुहुन्छ। त्यही भएर यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला।